रेडियोको सङ्ख्या हेर्दाखेरि थुप्रै भयो, तर अपरेसनमा छैनन्। त्यसलाई चाहिँ के छ अलिक सहजीकरण गर्नु पर्ला कि त्यसलाई भन्ने छ एउटा। अर्कै अब पछि अध्यक्षजीले भन्नुहोला, अहिले पछिल्लो सन्दर्भमा यो श्रमजीवी पत्रकारहरूको कुरा छ। हामीले के गर्छौँ भन्दाखेरि श्रमजीवी पत्रकार ऐनको कुरा गर्दाखेरि खालि त्यो पत्रकारको पारिश्रमिकसँग मात्र जोड्छौँ। त्यो ऐनमा अन्य पनि थुप्रै कुराहरू छन्, ऐनमा थुप्रै कुराहरू छन्। जस्तै अब दक्षता अभिवृद्धिको कुरा भयो, त्यहीँनिर दक्षता अभिवृद्धिको कुरा त्यहीँनिर छ, कोष खडा गर्ने कुरा त्यहीँनिर छ, कल्याण कोषको कुरा त्यहीँनिर छ। तर बाँकी कुरामा चाहिँ हाम्रो ध्यान जाँदो रहेन, कहिले पनि गएन, अहिलेसम्म गएन। त्यतातिर अलिकति ध्यान दिनुपर्छ कि त्यो पुरै, त्यो पनि पैसासँग जोडिएको कुरा होला जस्तो लाग्छ मलाई। त्यो पनि त्यहाँ पनि बजेटमा चाहिँ श्रमजीवी पत्रकार ऐनको पूर्ण कार्यान्वयनको कुरातर्फ हामी सचेत हुनुपर्छ कि जस्तो लाग्छ मलाई। अर्को यो धेरै साथीहरूबाट आएको यो हामीले त्यही श्रमजीवी पत्रकार ऐनमा स्वरोजगारमूलक मिडियाको कुराकानी गरिरहेका छौँ। अर्कोतिर अघि कुरा आयो, अर्कोतिर पत्रकारलाई पत्रिकाका नाममा, सञ्चार मिडियाका नाममा, लोकल विज्ञापनका नाममा राज्यको ठुलो स्रोत गइरहेको छ, झन्डै 28-30 करोडको हाराहारीमा के छ भने त्यो पैसा गइरहेको छ। तर के छ भन्दाखेरि यो मिडियाको कन्टेन्ट निर्माणका सन्दर्भमा चाहिँ कुनै पनि गतिलो काम हुन सकिरहेको छैन। त्यसैले कन्टेन्ट निर्माणतर्फ र कन्टेन्टको उपलब्धतातर्फ चाहिँ के छ भने सोच्नुपर्छ कि भन्ने कुरा छ। अर्को यो त्यो पनि गर्नु पर्ला जस्तो त्यो लाग्छ मलाई। यो सूचना तथा सञ्चार यो प्रसारण विभाग भन्छन् क्यारे, त्यसले तालिमहरू त दिएको सुनिन्छ कहिलेकाहीँ होइन, तर त्यो तालिम दिने प्रक्रिया के रहेछ, तालिम कुन आधारमा दिने रहेछ, टार्गेट को हो भन्ने कुरा गर्दाखेरि अब धेरै भइसक्यो। यो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने कुरा धेरै भइसक्यो, प्रत्येक पटकको नीति कार्यक्रममा आउँछ, बजेटमा आउँछ, तर यो कुरा के छ भन्दाखेरि लागू हुने कुरा चाहिँ देखिँदैन। त्यस्तो बेलासम्म विभागले जुन यो नीति लिइरहेको छ त्यसरी अलिकति के छ भने पत्रकारलाई दक्ष बनाउने, पत्रकारलाई तालिम दिने र मूल कुराहरू चाहिँ अहिले अब आधुनिक विषयवस्तुहरूलाई अलिकति समेट्ने भन्ने जस्तो खालको कुरा छ। जस्तै यो क्लाइमेट चेन्जको विषय यसपटक के छ भने प्रेस स्वतन्त्रता दिवसका अवसरमा यो क्लाइमेट चेन्जकै विषयलाई के छ भन्दाखेरि युनेस्कोले नारा त्यो बनाएको छ र त्यसलाई प्रेस स्वतन्त्रतासँग जोडेको छ। त्यसो हो भने यो क्लाइमेट चेन्ज र पत्रकारितालाई जोडेर हामीले कार्यक्रम केही यो वर्ष यो कार्यक्रम केही हामीले केही बनाउनु पर्छ कि, त्यो चाहिँ बजेटमा राख्नुपर्छ कि, नीति तथा कार्यक्रममा राख्नु पर्ला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। मुस्ताङ जानुभयो भने र दक्षिण हेर्नुभयो भने त्यहाँको हिमालमा हिउँ देखिन्न, कालो चट्टान देखिन्छ होइन। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसले पत्रकारलाई अलिकति दक्षता अभिवृद्धि गर्ने त्यस्ता विषयवस्तु हुन सक्छन्। यो विषयवस्तु कसको प्राथमिकतामा पर्छ त? यो विषयवस्तुको बारेमा नीति तथा कार्यक्रममा समेट्नुपर्छ कि पर्दैन, बजेट विनियोजन गर्नुपर्छ कि पर्दैन भन्ने जस्ता यस्ता खालका थुप्रै विषयवस्तुहरू होलान्। अर्को पत्रकार महासङ्घका अध्यक्षज्यूले र अरूले पनि पटक पटक उठाइरहेको छ यो रासस, म राससमा पनि कार्यरत भएको नाताले गर्दाखेरि राससले चाहिँ यो साना मिडियाका लगानीलाई, साना लगानीका मिडियालाई कसरी राहत दिन सक्छ भन्ने कुरा पनि पटक पटक उठ्ने गर्छ, उहाँले भन्ने गर्नुहुन्छ। त्यो गर्दाखेरि एउटा आएको कुरा के हो भन्दाखेरि यो श्रमजीवी पत्रकार ऐनले स्वरोजगारमूलक मिडिया भनेर केही परिभाषा गरेको छ। स्वरोजगारमूलक मिडियाका बारेमा सरकारले केही नीति बनाउन सक्यो भने रासस त्यसलाई कार्यान्वयन गर्न सक्षम हुन सक्छ। त्यसलाई हामी छलफल गर्न सक्छौँ हामी होइन। मन्त्रीजीले पनि सायद कति बोल्नुभएको जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ विषयमा। त्यतातिर पनि यो पनि नीति तथा कार्यक्रममा पार्न सके बजेटको कुरा छ, यसमा बजेटसँग अलिकति जोडिन्छ, त्यतातर्फ पनि राख्नुपर्छ। अर्को नीति तथा कार्यक्रमको बारेमा अस्ति गोविन्दजीसँग पनि अलिकति सामान्य कुराकानी मेरो भएको थियो। राससको सन्दर्भमा यो राससले उत्पादन गर्ने सूचनाहरू सबैको पहुँचमा पुर्याउने व्यवस्था के गर्ने होला त? हामीसँग जम्मा भाषा दुईटा मात्रै छन्, अङ्ग्रेजी र नेपाली भाषा मात्रै छ। त्यसलाई के छ भन्दाखेरि अलिकति धेरै भाषामा गर्न सकिएका खण्डमा चाहिँ त्यो चाहिँ आम व्यक्तिसम्म सूचना पुग्न सक्थ्यो भन्ने कुरा हो एउटा चाहिँ होइन। र अर्को के छ भन्दाखेरि अब मैले भन्दै आएको कुरा के छ भने सम्पूर्ण मिडिया जाग्छन् राति 11 बजेपछि पनि, तर रासस चाहिँ राति 11 बजेपछि सुत्छ, सुत्ने अवस्था छ। त्यसले गर्दाखेरि 24 घन्टे अवस्थामा गर्न सकियो भनेदेखि चाहिँ सबैलाई समाजसँग यो सूचनाको पहुँच पार्न सकिन्थ्यो भन्ने कुरा हो। यी सबै कुराहरू मन्त्रालयसँगको छलफलमा हामी छौँ। मैले चाहिँ यसलाई के छ भने यो फोरमको मैले उपयोग गर्ने कुरा गरेँ। अर्को यो प्रेस स्वतन्त्रताका बारेमा नीति तथा कार्यक्रममा कसरी राख्ने भन्ने कुरा भयो। यो अन्धाले हात्ती छामे जस्तो नहोस् प्रेस स्वतन्त्रता भन्ने कुरा हो।
यसलाई चाहिँ के छ भने अलिकति स्पष्टै ढङ्गले लेख्नुपर्छ होला कि होइन। अमेरिकाको संविधानमा के छ भने प्रेस स्वतन्त्रताको प्रतिकूल हुने गरी कुनै पनि कानुनको निर्माण गरिने छैन भन्ने लेखा छ त्यहाँको संविधानमा। हामी कहाँ प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखियो, लेखिन चाहिँ होइन। मैले र गोविन्दजीले किन यो बढी चिन्तित हुन्छौँ भने चाहिँ यो हामी पत्रकार महासङ्घ भएको कार्यकालको लबिङ हो यो चाहिँ, र हामीले संविधानको प्रेस स्वतन्त्रता चाहिँ हामीले प्रस्तावनामै राख्न लाग्यौँ। तर त्यसपछिको कार्यान्वयनमा चाहिँ विभिन्न ठाउँबाट धेरै लुपहोलहरू रहेछन्, धेरै खालको के छ भन्दाखेरि पुरा त्यो बुदाहरू कता खुद्रा खुद्रा मसिना कुराहरू हुँदा रहेछन्। त्यहाँखेरि यो नीति तथा कार्यक्रममा नै यसलाई अलिकति सङ्गठित रूपले अझै बढी स्पष्ट ढङ्गले बोल्ने व्यवस्था हुनुपर्छ कि भन्ने मलाई लागेको छ। कसरी गर्ने होला, कहाँ नीति बनाउने हो, कुन नियम बनाउने हो, कहाँ कानुन बनाउने हो, तर कानुन बनाएर मात्रै पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। कानुन कार्यान्वयन गर्ने ठाउँबाट पनि खतरा खतरा हुँदो रहेछ कहिलेकाहीँ भन्ने कुरा पनि स्थिति देखिएको छ।